भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्ने, दण्डहीनतालाई अन्त्य गर्ने, अपराध नियन्त्रणलाई प्रभावकारी बनाउने, तस्करी कालाबजारीलाई रोक्ने गरेर ठगीलाई रोक्ने र त्यस प्रकारको अपराधमा संलग्नहरूलाई कडा कारवाही गर्ने प्रक्रियामा अगाडि बढेर मात्रै यो देशमा सुशासन स्थापित गर्न सकिन्छ।
राष्ट्रिय सहमतिको सरकार बनाउँदाखेरि थुप्रै राजनीतिक पार्टीहरूले भाग लिँदाखेरि सरकारमा अटाउनु पर्ने अवस्था आयो भने सबभन्दा पहिला हामीले त्याग्न तयार हुनेछौँ।
यत्रो ठुलो राजनीतिक परिवर्तनको अन्तर्निहित निर्देश जे थियो र नेपाली जनताको अपेक्षा र आवश्यकता जे थियो त्यसलाई भेट गर्ने गरी, त्यसलाई सम्बोधन गर्ने गरी, त्यसलाई समाधान गर्ने गरी समृद्धिको प्रक्रियाले त्यति तीव्रता प्राप्त गर्न भने सकेन।
हामीले गणतन्त्र ल्यायौँ, तर गणतन्त्रको साध्यमा पुग्नको लागि हामी अहिले पनि राजतन्त्रको साधनहरू चढिराखेका छौँ। हाम्रो व्यवस्था नयाँ भए पनि, व्यवस्था अनुसारको कतिपय ऐन कानुन बनेर पनि कतै सोचको अभावमा, सोच हुनेको शैलीको अभावमा पनि काम गर्नुहरू हामीलाई अप्ठ्यारो परिराखेको छ।
जलस्रोतको विकास, कृषिको विकास, पर्यटनको विकास, जडीबुटीको विकास र जनशक्तिको विकास र सदुपयोग गरेर नै अगाडि बढाउन सक्छौँ।
अहिले सगरमाथाको बेस क्याम्पमा त्यहाँ थुप्रै विसङ्गतिहरूदेखि लिएर विकृतिहरूदेखि लिएर वातावरणलाई नै प्रभाव पार्ने, हिमाली वातावरणलाई नै प्रभाव पार्ने कार्यहरू पनि भइराखेको छ।
हामीले विकास र समृद्धिको प्रक्रिया तीव्रता प्रदान गर्नै पर्छ। यो नेपाललाई समृद्ध नेपाल बनाइ छाड्छौँ भन्ने सङ्कल्प छ र त्यसमा तपाईँ हामी सबै मिलेर जानुपर्छ।
5 लाख वर्ष अगाडिदेखिको कथाहरू अहिले पनि हामीले उत्खनन गर्न सकिराखेका छैनौँ। र मैले संक्षिप्तमा भन्नुपर्दा हिमाल हाम्रो देशको सेतो सुन हो। हामीले हाम्रो आँखाले हाम्रो पाहुनालाई देखाएर पैसा कमाउन सक्ने हामीसँग प्रशस्त आधारहरू छन्। तर अहिले जलवायु परिवर्तनको यो त्रासले संसारका पनि र हाम्रा हिमालहरू कसरी रक्षा गर्ने, सिङ्गो मानव समाजको घर पृथ्वीको रक्षा कसरी गर्ने, विश्व मानव समुदायको अगाडि एकदमै गम्भीर र जल्दोबल्दो भएर यो प्रश्न उठिराखेको छ। हामीले हिमाल माउन्टेनिङ क्षेत्रमा धेरै ठुलो कामहरू गर्नु नै छ बाँकी। अहिले सगरमाथाको बेस क्याम्पमा धेरै समस्याहरू आएको छ भनेर हामीले मन्त्रालयले रिपोर्टहरू सुनिराखेका छौँ। त्यो सगरमाथा क्षेत्रको बेस क्याम्पलाई हामीले पुनर्विचार गर्नुपर्छ कि भन्ने पनि मन्त्रालयमा हामीले छलफल थालेका छौँ। त्यहाँ थुप्रै विसङ्गतिहरूदेखि लिएर विकृतिहरूदेखि लिएर वातावरणलाई नै प्रभाव पार्ने, हिमाली वातावरणलाई नै प्रभाव पार्ने कार्यहरू पनि भइराखेको छ भन्ने हामीले सुनेका छौँ। अब पर्यटनको कुरा गर्दाखेरि पर्यटन क्षेत्र देशको प्राथमिक विषय हो या होइन, यो सरकारले छुट्याउने कुरा हो। हाम्रो देशमा पर्यटन प्राथमिकताको विषय हो नै हो र प्राथमिकताको विषय यस कारणले हो भनेर हाम्रो तालुकदार मन्त्रालय हामी प्रमाणित गर्ने दिशामा अग्रसर छौँ र यहाँहरूको पनि हामीलाई त्यति नै साथ सहयोग चाहिन्छ। हाम्रा देशका नयाँ हिमालहरूको खोजी गर्ने, नयाँ प्रकृतिहरूको खोजी गरेर विश्वमा ब्रान्डिङ र रिब्रान्डिङ गर्नुपर्ने हाम्रो दायित्व छ। साँच्चै नै नेपाल पर्यटनको भव्य एउटा सम्भावना भएको देश भनेर हामीले व्यवहार त प्रमाणित गर्नु छ। देश नराम्रो भएको बेला अथवा समग्र व्यवस्थामा राम्रो नभएको बेला पर्यटन क्षेत्र मात्रै राम्रो हुन सक्दैन। समग्र देश राम्रो हुँदा पर्यटन क्षेत्र पनि राम्रो हुने हो। हामीले पुरानो साधन चढेर नयाँ साध्य पुग्न सक्दैनौँ। यहाँ आदरणीय गृहमन्त्री उपप्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ। उहाँ एउटा विशेषताको व्यक्तित्व हुनुहुन्छ। उहाँले एकदमै सानो सानो कुरा पनि स्पष्ट ढङ्गले राख्न सक्ने र बुझ्न सक्ने एउटा गुण भएको हाम्रो नेता हुनुहुन्छ। उहाँलाई पनि यो कुरा थाहा छ। हामीले गणतन्त्र ल्यायौँ, तर गणतन्त्रको साध्यमा पुग्नको लागि हामी अहिले पनि राजतन्त्रको साधनहरू चढिराखेका छौँ। हाम्रो ऐन कानुनहरू पुरानो छ। पर्यटन ऐन त 35 सालको छ, यसलाई हामीले अहिले लेख्नै पर्नेछ। पर्यटन ऐन निर्माण गर्ने चरणमा हामी प्रवेश गरिसकेका छौँ। हामीले मन्त्री परिषदबाट सहमति लिएर एक महिने अवधि राखेर हामीले सरकारवाला सबै नागरिकहरूलाई, सङ्घ संस्थाहरूलाई सुझावको निम्ति आह्वान गरेका छौँ र सबै सरकारवाला पक्षीहरूलाई साथमा लिएर अहिलेको समयलाई, आवश्यकतालाई धान्न र बोध गर्न सक्ने हामीलाई त्यो पर्यटन ऐन चाहिएको छ। त्यस कारणले हामी त्यो बाटोमा लागेका छौँ। हाम्रो यो संस्थासँग सम्बन्धित केही समस्याहरू छन्। अर्थ मन्त्रालयमा लामो समय अड्केर फाइल अहिले हाम्रो मन्त्रालय आइपुगेको छ। केही नियमावलीहरू हामीले सच्याउनु छ। त्यसलाई दीर्घकालीन समाधानको निम्ति अर्थात् स्थायी समाधानको निम्ति अर्थात् अर्को पर्यटन ऐन नआइन्जेलसम्मको निम्ति यसलाई समाधान गरेर लाने गरी हामी मन्त्रालयमा हिजो बेलुकासम्म हाम्रो सचिवज्यू हामी हाम्रो टिमै बसेर छलफल पनि गरिराखेका छौँ। छिटै यसलाई हामी हल गर्नेछौँ। मैले अघि भने हाम्रो ऐन कानुन त पुरानो छँदैछ, हाम्रो व्यवस्था नयाँ भए पनि व्यवस्था अनुसारको कतिपय ऐन कानुन बनेर पनि कतै सोचको अभावमा, सोच हुनेको शैलीको अभावमा पनि काम गर्नुहरू हामीलाई अप्ठ्यारो परिराखेको छ। यहाँहरूले पनि आएर हाम्रो मन्त्रालयमा पटक पटक यो समस्याहरू राख्नु हुने गर्छ र सम्माननीय प्रधानमन्त्री, उप प्रधानमन्त्रीज्यूहरूको उपस्थितिमा यो राज्यको संयन्त्रलाई एक रूप एउटा तपाईँको चाहिँ टेबलबाट समाधान हुने गरी, एउटा द्वारबाट समाधान हुने गरी, उद्योगी व्यवसायीलाई सहज बनाउने गरी, साँच्चै नै यो निजी क्षेत्रलाई पनि तीन खम्बे अर्थनीति अन्तर्गतको एउटा खम्बा हो र यसलाई सहज र सरल बनाउनुपर्छ भन्ने सन्दर्भमा पटक पटक छलफल भइराखेको छ। मलाई लाग्छ यसले छिटै नै सार्थक रूप लिन सक्नेछ। हामीले व्यवस्था बदल्यौँ, व्यवस्था बदल्नु जत्तिकै कठिन रहेछ अवस्था बदल्नु पनि। अहिले हामी कम्बर कसेर लागेका छौँ। हाम्रो आदरणीय उपप्रधानमन्त्री गृहमन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँले गृह मन्त्रालय सम्हाल्नु भएको छ। हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा, उहाँहरूको नेतृत्वमा अझ हामी लागिराखेका छौँ। हाम्रो अहिलेको सबभन्दा ठुलो प्रमुख शत्रु भनेको भ्रष्टाचार हो। हाम्रो प्रमुख शत्रु भनेको अशिक्षा हो। 21औं शताब्दीको यो घडीमा हामीलाई भ्रष्टाचार र अशिक्षा सह्य छैन। जसरी पनि हामीले हिजो निरङ्कुशताको विरुद्धमा सङ्घर्ष गरेर त्यसलाई परास्त गऱ्यौँ। आज भ्रष्टाचार हाम्रो साझा शत्रु हो भने, राष्ट्र र समाजको साझा रोग हो भने हामीले मिलेर राष्ट्रिय एकताका साथ नै यसलाई परास्त गर्नुपर्छ भन्ने लाग्छ। जस्तो सुकै कठिन परिस्थिति आए पनि हाम्रो गृहमन्त्रीज्यूले बोलेको ठाउँ ठाउँमा प्रतिबद्धताहरू सुन्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीले बोलेको कुराहरू सुन्नुभएको छ र हामी पनि त्यो बाटोमा उहाँहरूको पदचापलाई पछ्याउने कोसिस गरिराखेका छौँ। उहाँहरूले आफू एकदम कठोर भएर प्रस्तुत हुनुभएको छ। मलाई लाग्छ यो प्रतिबद्धता हाम्रो आजको होइन, यो प्रतिबद्धता राजनीतिमा लाग्दाखेरिको प्रतिबद्धता हो। राजनीति भनेको फुलको ओछ्यानमा सुत्नु होइन, तरवारको धारमा आगोको ज्वालामाथि सुत्ने साहस गर्ने मान्छेले मात्रै राजनीतिमा लागिन्छ। फुलको बाटो हामी हिँडिराखेका छैनौँ, काँडाको बाटो हिँडिराखेका छौँ। तपाईँहरूको साथ हामीलाई चाहिन्छ। यो सारा अहिलेको सारा समस्यालाई समाधान गर्नको निम्ति, शहीद र देश जनताको सपनालाई पुरा गर्नको निम्ति हामीले भ्रष्टाचारको समूल अन्त गर्नै पर्छ, समृद्धिको जग हाल्नु सक्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। हरेक सङ्कटहरू नेपाली समाजको मनोविज्ञान अहिलेसम्मको इतिहासले प्रमाणित गरेको कुरा के हो भने सारा जनताहरू एकजुट भएपछि मात्रै, सारा शक्तिहरू एकजुट भएपछि मात्रै हाम्रो देशले सङ्कटबाट बाहिर निक्लिन सकेको छ। त्यो पृथ्वीनारायण शाहको कालदेखिकै कुरा गरौँ, जतिखेर पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने शङ्खघोष गरिराखेको बेला देशमा आर्थिक सङ्कट थियो। त्यो आर्थिक सङ्कटको बेला आफ्नो भाइ भारदारहरूसँग सल्लाह गर्दाखेरि निराश उहाँ हुनुहुन्थ्यो। तर विषय नगर्ची जो नगरा बचाएर दरबारको शुभ प्रभात गर्ने मान्छेले एक रुपे अभियान सञ्चालन गर्ने सुझाव दिए। त्यो एक रुपेले गोर्खा जिल्लाभरि सारा घरधुरीमा एक रुपे अभियानले राज्य जित्ने एउटा तागत बनाए। पछि पुष्पलालले सायद त्यही विचारलाई समृद्ध गर्नुभयो होला।
उहाँले निरङ्कुशताको विरुद्धमा सम्पूर्ण शक्तिहरू, तपाईँको लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा आएर संयुक्त मोर्चाबाट मात्रै निरङ्कुश सत्ता समाप्त हुन्छ भनेर जसरी उहाँले आफ्नो कार्यक्रम अगाडि सार्नुभयो, आफ्नो नीति अगाडि सार्नुभयो, अन्तत 46 सालमा आएर पनि, 62 63 सालमा आएर पनि, 72 सालमा दुईचोटि संविधान सभाबाट आएर पनि मिलेर मात्रै देशमा संविधान बन्यो। त्यसकारणले भ्रष्टाचार पनि देशको साझा शत्रु हो भने, अशिक्षा र गरिबी पनि हाम्रो देशको साझा शत्रु हो भने हामी राष्ट्रिय सहमतिको सरकारतिर जाउँ। राष्ट्रिय सहमतिको सरकारबाट हामीले यो गरिबीको अन्त गर्ने, यो भ्रष्टाचारको अन्त गर्ने, अशिक्षाको अन्त गर्ने बाटो अवलम्बन गर्न सक्छौँ। राष्ट्रिय सहमतिको सरकार प्रचण्ड नेतृत्वको नेतृत्वमा बनाऊ, किनभने यही नेतृत्वले देखियो अप्ठ्यारो परेको बेला निकास दिन सक्ने, उस्तै परेको बेला भत्काउन सक्ने आँट गर्न सक्ने पनि। त्यसो भएको हुनाले यही नेतृत्वमा पहिला राष्ट्रिय सहमतिको सरकार बनाएर जाउँ। राष्ट्रमा यति ठुलो सङ्कट छ, राष्ट्रिय सहमतिको सरकार बनाउँदाखेरि थुप्रै राजनीतिक पार्टीहरूले भाग लिँदाखेरि सरकारमा अटाउनु पर्ने अवस्था आयो भने सबभन्दा पहिला हामीले त्याग्न तयार हुनेछौँ, सबभन्दा पहिला म त्याग्न पनि तयार हुनेछु। तर हामीले हाम्रो देशको जनताको भविष्यलाई शिरमा राख्नुपर्छ। राष्ट्रिय सहमतिको सरकारबाट मात्रै त्यो बन्न सक्छ भन्ने लाग्छ। हामीले पक्ष र प्रतिपक्षको नाममा जायज कुरा गर्दा पनि नाजायज ढङ्गले नै टिप्पणी गर्ने बानीको अन्त गरौँ। अर्काको आलोचना गरेर, अर्काको धर्नासुमा हानेर आफू अग्लो साबित हुने प्रवृत्तिको अन्त गरौँ। इतिहासले यही प्रमाणित गरेको छ।
हामीले यत्रो ठुलो राजनीतिक परिवर्तन गऱ्यौँ। यो राजनीतिक परिवर्तन राजनीतिक अधिकारको लागि मात्रै होइन, यसले नेपाली जनतालाई लोकतान्त्रिक राजनीतिक अधिकार प्रदान गरेको छ। यो महत्त्वपूर्ण त हुँदै हो, तर यो राजनीतिक परिवर्तनले राजनीतिक अधिकारको क्षेत्रमा मात्रै हामीलाई सीमित राख्नु हुँदैन। नेपाली जनताको अपेक्षा पनि यो होइन। यो राजनीतिक परिवर्तनलाई, यो उपलब्धिलाई माध्यम र साधन बनाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नु छ, देशलाई विकसित र समृद्ध देश बनाउनु छ। त्यो विकास र समृद्धिलाई नयाँ मोडेलको विकासका रूपमा स्थापित गर्दै, सामाजिक न्यायसहितको विकासको रूपमा स्थापित गर्दै आम जनताको जीवन फेर्नु छ र जनतालाई यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार मात्र पाएको होइन, हाम्रो जीवनै फेर्ने अवसर प्राप्त गर्यौँ भनेर अनुभूति गराउनु छ। त्यो नै अहिलेको राष्ट्रिय कार्यभार हो। यो राष्ट्रिय कार्यभार पुरा गर्नका निम्ति हामी अहिले तत्कालको सम्भावनालाई ध्यान दिएर अगाडि बढ्न पर्छ भन्ने सोचमा छौँ र त्यही अनुसारको रणनीति र कार्यनीति बनाएर अगाडि बढ्ने पहल कदमी गरिराखेका छौँ। हाम्रो आज तत्काल जे सम्भावना छ त्यो सम्भावनालाई पक्रेर अगाडि बढ्नुपर्छ। आज हाम्रो यथार्थ जे छ, जे सम्भावना छ त्यसलाई छोडिदिने र जे अहिलेको सम्भावना छैन त्यसको कल्पना गरेर वा कामना गरेर मात्रै हाम्रो देशलाई हामी अगाडि बढाउन सक्दैनौँ। हामीले आज हाम्रो देशका सम्भावनाहरू जलस्रोतको विकास, कृषिको विकास, पर्यटनको विकास, जडीबुटीको विकास र जनशक्तिको विकास र सदुपयोग गरेर नै अगाडि बढाउन सक्छौँ। त्यसैले यो सन्दर्भमा पर्यटन क्षेत्रको विकासको निम्ति हाम्रो देशमा स्वाभाविक रूपले सगरमाथाको देश र विश्वका धेरै उच्चतम शिखरहरू भएको देश, हाम्रो देशले पर्यटनलाई विकासको एउटा महत्त्वपूर्ण आधारका रूपमा आत्मसात गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ र त्यसको निम्ति अहिले हामीले पर्यटन क्षेत्रको विकासमा जति ध्यान दिइराखेका छौँ त्यो पर्याप्त छैन भन्ने कुरा सरकारले पनि गम्भीरतापूर्वक लिइराखेको छ। त्यसकारणले यो पर्यटन क्षेत्रको विकासलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउनका निम्ति र त्यस अन्तर्गत यो पर्वतारोहण क्षेत्रलाई पनि हाम्रो एउटा आकर्षक गन्तव्यको रूपमा लिएर अगाडि बढाउनका निम्ति आगामी दिनमा तपाईहरू सबैका सुझावलाई समेत ध्यान दिएर हामीले नयाँ नीति र योजनाहरू आत्मसात गर्दै र निर्माण गर्दै अगाडि बढ्नेछौँ। यो कुरा म सरकारको तर्फबाट भन्न चाहन्छु। त्यसैले हामीले एकैचोटि सबै कुरा गर्न नसकौँला, तर तत्कालको प्राथमिकता निर्धारण गरेर यो चाहिँ यति अवधिमा फत्ते गरी छाड्ने भन्ने लक्ष्य निर्धारण गरेर काम गर्नुपर्ने आवश्यकता छ। र अहिले हामी त्यो दिशातिर गइराखेका छौँ। यो राजनीतिक परिवर्तन पछाडि सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा, आर्थिक विकास र समृद्धिको क्षेत्रमा केही पनि भएन भन्ने कुरा होइन, केही सकारात्मक कामहरू भएका छन्। तर हाम्रो महसुस गराइ के हो भने यत्रो ठुलो राजनीतिक परिवर्तनको अन्तर्निहित निर्देश जे थियो र नेपाली जनताको अपेक्षा र आवश्यकता जे थियो त्यसलाई भेट गर्ने गरी, त्यसलाई सम्बोधन गर्ने गरी, त्यसलाई समाधान गर्ने गरी समृद्धिको प्रक्रियाले त्यति तीव्रता प्राप्त गर्न भने सकेन र फड्को मार्न भने सकेन जसले नेपाली जनताको जीवन फेरिदियोस्। त्यसै कारणले अहिले हामी के कुरामा अत्यन्तै गम्भीर छौँ भने हामीले विकास र समृद्धिको प्रक्रिया तीव्रता प्रदान गर्नै पर्छ, त्यसलाई फड्कोको बिन्दुमा पुर्याउनै पर्छ। तब मात्रै यो राजनीतिक परिवर्तनको औचित्य पनि पुष्टि गर्न सक्छौँ, यो राजनीतिक परिवर्तनको रक्षा पनि गर्न सक्छौँ र यो राजनीतिक परिवर्तन मार्फत हामीले चाहिँ हाम्रो देशलाई भन्ने गरी अनुसार नयाँ नेपाल बनाउन पनि सक्छौँ। हाम्रो नयाँ नेपाल भनेको सार्वसत्ता सम्पन्न स्वतन्त्र र स्वाधीन देश, सुन्दर देश, लोकतान्त्रिक देश, अहिले हामीले थप्नु छ समृद्ध देश। त्यसो बनाएपछि हामीले हाम्रो नेपाललाई फेर्न सक्छौँ। त्यस कारणले अहिले हामी सम्पूर्ण ध्यान सामाजिक आर्थिक रूपान्तरण, आर्थिक समृद्धिको दिशातिर गइराखेका छौँ। त्यसैले अहिलेसम्म भएका सकारात्मक कामलाई आत्मसात गर्दै जहाँ समस्या छ, कमजोरी छ, त्यसलाई समाधान गरेर त्यसलाई सच्याएर अगाडि बढ्ने प्रतिबद्धताका साथ सरकारले आफ्नो यात्रा तय गरिरहेको छ, त्यही अनुसार अगाडि बढिराखेको छ। यस क्रममा तपाईँ हामी सबैलाई थाहा भइसकेको कुरा के छ भने सरकारले अहिले समृद्धिको यात्रालाई तीव्र बनाउने हो भने, समृद्धिको प्रक्रियालाई तीव्र बनाउने हो र फड्कुमा पुर्याउने हो भने हामीले सुशासनको अभियानलाई प्रभावकारी ढङ्गले अगाडि नबढाइकन हुँदैन। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्ने, दण्डहीनतालाई अन्त्य गर्ने, अपराध नियन्त्रणलाई प्रभावकारी बनाउने, तस्करी कालाबजारीहरूलाई रोक्ने गरेर ठगीलाई रोक्ने र त्यस प्रकारको अपराधमा संलग्नहरूलाई कडा कारवाही गर्ने प्रक्रियामा अगाडि बढेर मात्रै यो देशमा सुशासन स्थापित गर्न सकिन्छ र सुशासन स्थापना गरेसँगै मात्रै समृद्धिलाई तीव्र बनाउन सकिन्छ भन्ने हाम्रो निष्कर्ष छ। त्यही आधारमा अहिले यो अभियान चलाइराखेका छौँ। देशका सबै जनसमुदायले, सबै सङ्गठनहरूले, सबै संस्थाहरूले, सबै युवाहरूले, नागरिक समाजले सरकारले चालेको यो सुशासन अभियानलाई समर्थन गरिराखेका छन्। म सबैलाई सरकारको तर्फबाट आभारसहित धन्यवाद पनि दिन चाहन्छु। यसले थोरै आशा पैदा गरेको छ। समृद्धिको यात्रा जो मन्द छ त्यसलाई तीव्र बनाउनको निम्ति सुशासनको यो अभियानले सहयोग पुर्याउँछ भन्ने आशा पैदा भएको छ। तर साथसाथै यो सुशासन जुन प्रवृत्तिका विरुद्ध, जुन तागतका विरुद्ध सञ्चालन गरिएको हो, ती प्रवृत्ति र तागतहरू सङ्गठित भएर यसलाई असफल बनाउने दुष्प्रयत्न पनि गर्दैछन् भन्ने कुरो अर्को यथार्थ हो। तर सरकारले यो सुशासनको अभियानलाई छोड्नेवाला छैन, सुशासनको अभियानबाट विश्राम लिनेवाला छैन। त्यसकारणले हामी यसलाई सफल बनाइ छाड्छौँ र समृद्धिको मूल आधारको रूपमा यसलाई अगाडि बढाएर यो नेपाललाई समृद्ध नेपाल बनाइ छाड्छौँ भन्ने सङ्कल्प छ र त्यसमा तपाईँ हामी सबै मिलेर जानुपर्छ। सरकार मात्रै होइन, सरकारमा रहेको राजनीतिक पार्टी मात्रै होइन, सबै राजनीतिक पार्टीहरूले राष्ट्रिय मुद्दामा सहमति कायम गर्नुपर्छ। त्यस पछाडि सारा सङ्घ सङ्गठनहरू, निजी क्षेत्र सबै मिलेर देशको अहिलेको राष्ट्रिय केन्द्रीय कार्यभारलाई पुरा गर्न हामी एकसाथ हातेमा लगेर अगाडि बढ्नुपर्छ भनेर सङ्कल्प गर्नु जरुरी छ, आजको आवश्यकता छ। त्यसो भयो भने यो नेपाल बनाउन सक्छ, बनाइ छाड्नुपर्छ। अब आशा मर्दै जाने, विश्वास हट्दै जाने, निराशा बढ्दै जाने कुरालाई निरन्तरता दिनु हुँदैन। अब यही रोक्नुपर्छ। नयाँ आशा, नयाँ विश्वास, नयाँ आधार सहित हामी अगाडि बढ्नुपर्छ। त्यसको निम्ति म तपाईँहरूसम्म पनि विशेष अपिल गर्न चाहन्छु, तपाईँहरूले पनि यो सुशासनको अभियानलाई भरपूर समर्थन गरिदिनु पर्यो। तपाईँहरू यसमा एकताबद्ध भइदिनु पर्यो। सरकारले सुशासनको अभियानमा विश्राम नलगाओस् भनेर तपाईँहरूले पनि आवाज उठाउनु पर्यो। तपाईँहरूले पनि यो सुशासनको अभियानलाई अवरोध उत्पन्न गर्ने कहीँ कतैबाट कुनै राजनीतिक पार्टी वा कुनै प्रवृत्तिबाट नहोस् भनेर तपाईँहरूले पनि आवाज उठाउनुपर्छ र आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने हुन्छ। त्यसको निम्ति म तपाईँहरूलाई विशेष अनुरोध पनि गर्न चाहन्छु। यसैले म अब लामो समय लिन चाहन्न। नेपालको यो समृद्धिको विशेष अभियानलाई अगाडि बढाउन पर्यटन क्षेत्रलाई महत्त्वपूर्ण उद्योगको रूपमा लिएर त्यसलाई विकास गर्न सरकार प्रतिबद्ध छ। समग्र पर्यटनलाई अगाडि बढाउने सन्दर्भमा हामी विशेष प्राथमिकता साथ अहिले छलफल गरिराखेका छौँ। 16औं पञ्चवर्षीय योजना निर्माणको प्रारम्भिक चरणमा हामी छौँ। त्यस सम्बन्धमा पनि पर्यटन उद्योगलाई कसरी खालि नारामा मात्रै सीमित नराखिकन साँच्चै पर्यटन नेपालको एउटा समृद्धिको मुख्य आधार हो भन्ने कुरालाई पक्रेर त्यसलाई कसरी विकसित गर्ने भन्ने बारेमा हामी गम्भीरतापूर्वक सोचेर नयाँ नीति र योजना बनाउने पक्षमा छौँ।